दर्शकवृन्द, तपाईँले देख्नुभएको छ पश्चिम बंगाल सरकारको कृषि विभागको भुमि संरक्षण अनि हिल डेभलपमेन्ट दार्जिलिङ शाखाद्वारा विशेष गरेर रोलक लङ्कु क्लस्टरका 212 जना कृषकहरूलाई एउटा प्रोजेक्ट अन्तर्गत अहिले घरि यहाँ बायोटिन कृषि चुना वितरण भइरहेको छ र केही समय अघि भर्मी कम्पोस्ट मल उपलब्ध गराएको थियो। त्यो सँगसँगै ग्राफ्टिङ एभोकाडो, उन्नत जातको एप्पल, आरुचा आदि फलको बिरुवाहरू पनि उपलब्ध गराएको थियो। भरेदेखि भर्मी कम्पोस्ट पिट, माछाको भुर्रा अनि कुखुराको चल्ला आबीजाबी है, मौरीको डुँड। पश्चिम बंगाल सरकारको कृषि विभागको भुमि संरक्षण अनि हिल डेभलपमेन्टद्वारा रोलक लङ्कु क्लस्टरका कृषकहरूलाई यो बायोटिन कृषि चुना यहाँ उपलब्ध गराउने कार्य भइरहेको छ है। र यहाँ सम्बन्धित अधिकारीहरू यहाँ उपस्थित भएर यो कृषि चुना अब यो खेतीको समयमा कृषकहरूलाई यहाँ उपलब्ध गराइरहेको तपाईँलाई देखाइरहेको छु है।
लु, दुईजना मिलेर आउनुहोस् ल तपाईँहरू।
हामीसँग हुनुहुन्छ सन्तोष तामाङ, एडीए खरसाङ है।
एडीए सोइल कन्जर्भेसन खरसाङ।
हजुर, र उहाँसँग हामी केही कुराकानी गर्नेछौँ र विशेष गरेर आज यो कृषि चुना यहाँ वितरण भइरहेको छ है, र यो कस्तो प्रकारले लगाउनु पर्ने हो कृषकहरूलाई अलिकति जानकारी गराइदिनुहोस् न।
हजुर, यो आज वितरण भइरहेको कुरो चाहिँ हो कृषि चुन है, एग्रिकल्चर लाइम। यो चाहिँ Rainfed Area Development Climate Change स्किमको तर्फबाट यो वितरण भइरहेको छ है। यो चुना चाहिँ खालि एग्रिकल्चर पर्पजको लागि मात्रै हो, त्यो यो घरमा लाउँछु भन्ने चाहिँ हुँदैन। यो चाहिँ पर एकड़ 30 केजी गरेर चाहिँ एक एकरमा लाउनु पर्यो। र त्यो यसको लाउने डोज चाहिँ त्यही हो, तपाईँको बारीलाई प्रिपरेसन गर्नु अगाडि चाहिँ, खनजोत गर्नु अगाडि चाहिँ पहिला छर्यो, एक एकरमा 30 किलो चुना छरेर चाहिँ त्यहाँदेखि जोतखन गरेर त्यहाँदेखि मल फेरि लगाएर मलको प्रयोग गरेर त्यसपछि बोट बिरुवा लाउन सकिन्छ।
अच्छा, योभन्दा अघि भर्मी कम्पोस्ट वितरण गरिएको छ है, र त्यो पनि के कति लगाउनु पर्ने त्यो पनि बताइदिनुहोस् न।
हजुर, भर्मी कम्पोस्ट जुन चाहिँ योभन्दा अगाडि यही स्किम मार्फत भर्मी कम्पोस्ट पनि वितरण गरिएको थियो।
हजुर, अगाडि
यो चाहिँ तपाईँको गाईको मलसँग फिटेर लाउँदा पनि भयो, या त त्यसै तपाईँको जस्तै सुन्तलाहरूतिर भयो त्योतिर पनि प्रयोग गर्न सकिन्छ। तपाईँको आधा किलोदेखि एक पावाभित्रमा एउटा बोटमा लगाउन सकिन्छ है।
गाछलाई। हवस्, हुन्छ, धन्यवाद।